के अब रवि लामिछानेको पक्षमा बोल्नै नहुने हो? के रवि लामिछानेको नाम लिन पनि अब कसैबाट अनुमति लिनुपर्ने हो? होइन भने कुनै व्यक्तिले रविको पक्षमा हस्ताक्षर गरेपछि उनलाई किन कारवाही गरियो? कि वर्दीमै रविको पक्षमा हस्ताक्षर गरियो भनेर कारवाही गरिएको हो? यी प्रश्नको जवाब त दिनै पर्छ। कुरा हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका एकजना प्रहरी कर्मचारीलाई कारवाहीका लागि भन्दै हेडक्वार्टर तानिएको। रवि लामिछाने अहिले रूपन्देही स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा भैरहवा कारागारमा छन्। उच्च अदालत तुलसीपुर बुटौल इजलासको आदेशलाई सर्वोच्चले सदर गरेर रविलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। त्यही कारण अहिले रवि भैरहवा कारागारमा छन्। सर्वोच्चले तत्काल प्राप्त प्रमाणका आधारमा रविलाई सहकारी ठगीमा निर्दोष भन्न नमिल्ने ठहर गरेको थियो। अहिले रासोपाले त्यसलाई चुनौती दिँदै हस्ताक्षर अभियान थालिरहेको छ। अदालतलाई चुनौती दिँदै राजनैतिक प्रतिशोधको ट्याग दिएर रासोपाले अभियान थालेको हो। यो अभियानमा प्रतिपक्षी दलहरू समेत जोडिएका छन्। रासोपाले पाउने जनसमर्थनको ब्याज गुमाउन नचाहेका प्रतिपक्षीले पनि हस्ताक्षर अभियानमा साथ दिइरहेका छन्। गत असार 7 गते काठमाडौँबाट थालिएको यो अभियान अहिले वडासम्म लगिएको छ। यो अभियानमा माओवादी नेताहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कलाकार विपिन कार्की, रमेश उप्रेती लगायतले पनि साथ दिएका छन्। अभियान चलिरहँदा अनेक विवाद पनि आउन थालेका छन्। रासोपाले हस्ताक्षर गर्न आएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको सामाजिक सञ्जालमा व्यापक चर्चा र हल्लाखल्ला चलाउने गरेको छ। रासोपाको यही अभियानले नेपाल प्रहरीका एकजना प्रहरी नायब निरीक्षक भने सङ्कटमा परेका छन्। बाँकेको नेपालगञ्जमा आयोजित हस्ताक्षर अभियानमा वर्दीमै पुगेर सहभागी भएपछि सही कमल खड्काको सङ्कट बढेको हो। खड्का ट्राफिक प्रहरीका रूपमा नेपालगञ्जमा कार्यरत थिए। खड्काले हस्ताक्षर गर्ने क्रममा रासोपाका कार्यकर्ताहरूले तत्कालै उनको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल गरिदिए। खड्काको फोटो राखेर रासोपा कार्यकर्ताले रविलाई सरकारले जेल हाल्दा प्रहरी सङ्गठनमा देखिएको असन्तुष्टि भनेर व्याख्या गरेका छन्। सरकारी जागिरे त्यो पनि सुरक्षा निकायको सदस्यले कुनै पनि दल र समूहसँग निकटता देखाउन निषेध छ। सामाजिक सञ्जालमा राजनैतिक धारणा बनाउने र कमेन्ट गर्ने काममा पनि फौजको अनुशासन बाहिरको कुरा हो। तर रासोपाले रविमाथि राजनैतिक प्रतिशोध भएको भन्दै थालेको अभियानमा वर्दीसहित सहभागी भएपछि सही खड्काले अब कारवाही भोग्नुपर्ने अवस्था आएको छ। उनलाई बाँकेबाट प्रहरी प्रधान कार्यालय झिकाइएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले खड्काले हस्ताक्षर गरेको विषयमा बुझ्न उनलाई हेडक्वार्टर झिकाइएको जानकारी दिएका छन्। फोटो सार्वजनिक भएपछि हामीले सोधखोज गरेका छौँ, थप जानकारी लिन उनैलाई हेडक्वार्टर बोलाएका हौँ। उनले भने, पहिले हामी उनीसँग सोधपुछ गर्छौँ, सत्य तथ्य बुझेपछि अनुसन्धान र कारवाही प्रक्रिया अघि बढ्छ। हस्ताक्षर अभियानमा सामेल हुँदा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका सही खड्कामाथि प्रहरी प्रधान कार्यालयले झिकाएर अनुसन्धान अघि बढाएको हो। उक्त अभियानमा रवि अन्यायमा परेको भन्दै हस्ताक्षर गरेका सही खड्कालाई प्रहरी आचरण विपरीत काम गरेको भन्दै आइतबारसम्म बन्दोबस्तीका सामानसहित प्रहरी महानिरीक्षकको सचिवालयमा हाजिर हुन भनिएको छ। यदि प्रहरी प्रधान कार्यालयले गम्भीरतापूर्वक छानबिन अघि बढाएमा खड्कालाई नसिहत केही समयलाई निलम्बनको कारबाही हुन सक्नेछ। त्यस लगत्तै प्रहरी प्रधान कार्यालयले खड्कामाथि कारबाही प्रक्रिया सुरु गरेको हो। प्रहरी संगठनको आचार संहिता अनुसार प्रहरी कर्मचारीले कुनै पनि राजनैतिक गतिविधिमा संलग्न हुन नपाउने व्यवस्था छ। निष्पक्षता र संस्थाको मर्यादा कायम राख्नुपर्ने संवैधानिक दायित्व विपरीत खड्काको व्यवहारले प्रहरी संगठनको छविमा आँच पुर्याएको ठहर गर्दै अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरी स्रोतले जनाएको छ। रासोपाले अहिले जनसमर्थन पाइरहेको बेला यसरी कसै कुनै व्यक्तिको जागिरै जाने सम्भावना अथवा कुनै व्यक्तिमाथि वा कुनै दल संस्थामाथि सङ्कटै पर्ने गरेर प्रचार प्रसार गर्नु उपयुक्त होइन। यदि हस्ताक्षर गरेकै कारण ती सही खड्काको जागिर जाने अवस्था आयो भने त्यसको जिम्मेवार को हुने? यतातर्फ रासोपाले पनि सजग हुनु जरुरी देखिन्छ।
हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौं सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो। एउटा अदालतको हिसाबले हेर्ने हो भने अदालतको विषयवस्तु हुनसक्छ, तर हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक विषयवस्तुको रूपमा हेरेका छौँ र हाम्रो पार्टीको संसदीय दलको नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। यसमा हामीले अनदेखा गरेको होइन, तर यो राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामी यो विषयमा टेकेर नै यो लडाइँ लड्छौँ।
अहिलेको तपाईँहरूको हस्ताक्षर अभियान होइन, तपाईँ यही क्रममा यात्रामा हुनुहुन्छ नि त, जस्तो तपाईँहरूले चलाएको हस्ताक्षर अभियान हिजो पनि थुप्रै दलका नेताहरू जेल जानुभयो, बालकृष्ण खाँडदेखि कृष्णबहादुर महराहरूमाथि पनि मुद्दा चलाइयो आफ्नै सरकार हुँदा पनि। उहाँहरूले त कसरी यसरी कहिले पनि उहाँहरू मुर्दाबाद भन्दै सडकमा आउनु भएन क्या। तर तपाईँहरू आफूलाई नयाँ भन्ने, वैकल्पिक भन्ने, पुरानाले केही पनि गर्न सकेनन्, हामी चाहिँ अब विकल्प दिन्छौँ भनेर आएकाहरू अदालतमा मानहानि हुने गरी तपाईँहरू सडकमा हुनुहुन्छ क्या।
मैले बुझेँ, यहाँको प्रश्न बुझेँ।
के सन्देश दिन खोजेको
प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर तपाईँले जवाफ दिने कि मैले दिने?
तपाईँहरूले भनेर भएन नि त, सर्वोच्च अदालतले यो व्यवस्थाभित्र ठिक छ, जवाब दिन्न।
मैले दिने होला नि त जवाफ त, होइन? प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ, होइन?
उहाँमाथि 5-5 जिल्लामा मुद्दा चलिरहेछ, तपाईँले निर्दोष भनेर चाहिँ विश्वास गरिदिन्छ नि त मान्छेले।
तपाईँले दोषी करार गर्ने हो र? हामी राजनीतिक दलले के भनिरहेछौँ भने
तपाईँहरूले निर्दोष करार गर्ने अधिकार छ र तपाईँहरूलाई स्वतन्त्र
हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ, होइन?
महामन्त्रीजी, एउटा पछाडिको प्रश्न एउटा,
तपाईँलाई अधिकार छ कि छैन त्यो?
हजुर,
यो हस्ताक्षर अभियान चाहिँ न्यायालयलाई प्रभावमा, दलहरूलाई दबावमा राख्नको लागि हो भन्ने चर्चा पनि छ कि?
यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
मैले तपाईँलाई एउटा कुरा सोधिरहेको छु क्या महामन्त्रीजी, तपाईँलाई मैले एउटा कुरा सोधिरहेको छु महामन्त्रीजी, जस्तो तपाईँ पनि राजनीतिक दल हो नि होइन, यो व्यवस्था त मान्नुहुन्छ, यो व्यवस्था मानेरै सांसद भयो, तर अदालतमा चलिरहेको 5-5वटा जिल्ला अदालतमा चलिरहेको मुद्दाको विषयलाई लिएर
माम
ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ।
तपाईँको ठिक छ, त्यो कुरा तपाईँको भयो, तर अदालतमा चलिरहेको मुद्दा एउटा राजनीतिक दललाई त्यो व्यक्तिलाई निर्दोष करार गर्दै हिँड्ने अधिकार तपाईँलाई छ कि छैन? स्वतन्त्र पार्टीलाई छ कि छैन?
हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ।
अदालतप्रति अविश्वास छ कि विश्वास छ?
यसो गरौँ, उहाँको प्रश्न सुनौँ, मैले तपाईँको प्रश्न पछि छुट्टै दिउँला, होइन?
अब जुन हिसाबले संसदमा अन्तिम दिन जुन संसद चल्यो त्यसमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेका शब्दावलीकाहरू बारेमा चर्चा चलेको थियो। त्यसमा चाहिँ तपाईँहरूलाई बोल्न नदिने सम्मका टीका टिप्पणीहरू कङ्ग्रेसका सचेतकबाट भएको थियो। यो विषयले चर्चा कुन रूपमा चर्चा पायो? अब शब्दको बारेमा समीक्षा गर्नु भएको छ कि छैन, त्यो शब्द प्रयोग गर्न हुन्थ्यो या हुँदैन थियो भन्ने कुरा। अनि अर्को कुरा यसैमा जोडे, अब जुन अब नयाँ दल भनेर आउनु भएको छ, तपाईँहरूले पनि सोही हिसाबले एउटा आरोप लाउनु भएको छ, केही वर्ष अगाडिका आरोप एउटा सीमित नेतालाई लाउनु भएको छ। यो विषयले चर्चा पायो कि पाएन? मैले त्यो रावलले सोधिरहेको
बैठकमा यो विषय प्रवेश भएन।
प्रवेश भएको छैन।
एउटा अर्को प्रश्न छ, रूपन्देही 3 को उपनिर्वाचन हुँदैछ, त्यहाँ चाहिँ सागर ढकाल चाहिँ राजसभाबाट उम्मेदवार हुने भन्ने चर्चा थियो बजारतिर, त्यहाँ छलफल त्यो विषयवस्तु प्रस्तुत भयो कि भएन, प्रवेश भयो कि भएन सागर ढकालको?
मैले अघि भने आजको पार्टी सचिवालय बैठकमा कसरी योग्य, सक्षम, इमान्दार उम्मेदवार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेदवार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेदवार छनौटको विधि मार्फत नै उम्मेदवारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। पार्टीमा
सम्भावना के छ विषय?
सागर ढकालको इच्छा चाहिँ के हो? ठ्याक्कै सागर ढकालको इच्छा,
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
पार्टीप्रति राख्नु त होला नि त इच्छा केही।
होइन, सम्भावना के छ महामन्त्री, सम्भावना के छ?
एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
कार्यवाहक सभापतिमाथि लागेको जुन आरोप छ नि, त्यो विषयमा के छ? पार्टीले कस्तो किसिमको धारणा बनाउँदैछ त्यो विषयमा प्रश्न राखिदिनु पर्यो महामन्त्रीज्यू।
अब त्यो छानबिनको प्रहरीले छानबिन पनि अगाडि बढाउने भनेर भन्नुभएको छ, तयार हो कि प्रश्न उठेपछि अब जुन किसिमको एउटा प्रश्न उठेपछि
यस्तो छ, कार्यवाहक सभापतिज्यूमाथि जे आरोप संसदमा त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्,
हजुर हजुर।
यसै भयो क्या,
त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका कारणले गर्दाखेरि त्यसैबाट
यसै भयो क्या। तपाईँहरूका नेतामाथि आरोप लाग्दा चाहिँ सदनमा जवाब दिँदा चाहिँ पुग्ने होइन, अरूमाथि आरोप लाग्दा चाहिँ राजीनामा दिनुपर्ने हो।
यस्तो छ, हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ।
के भन्दै हुनुहुन्छ कि तपाईँहरूले?
तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिने हो भने मेरो प्रश्न सुन्नुहोस् न। ठिक छ, एउटा प्रश्न त सुन्नुहोस् न, प्रश्न त सुन्नुहोस् न सर।
यो त यति मूल्य मान्यता त हामी राख्नु पऱ्यो नि त, होइन? अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त।
होइन कि जस्तो आरोपको भरमा आरोपकै कुरा गर्ने हो भने त तपाईँको उपसभामुखमाथि पनि आरोप लागेकै हो, त्यही मानव तस्करीको कुरा गरिरहँदा। अनि तपाईँको अहिले कार्यवाहक सभापतिमाथि पनि उहाँ दिउँसो चाहिँ संसदमा जानुहुन्छ, गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, बेलुका आउनुहुन्छ, भिजिट भिसाको पैसा गर्नुहुन्छ भन्ने पनि आरोप छ नि त। आरोपकै कुरा गर्ने हो भने त होइन र? कि त प्रश्न गलत भयो भन्नुहोस्, होइन भने जवाब दिनुहोस्।
आरोपको कुरा गर्ने नि हो, सबै कुराको जवाफ तपाईँले मैले भनिसकेँ त, सदनमै हाम्रो त्यसको जवाफ आइसकेको छ होइन। सदनमा जवाफ आइसकेको कारणले गर्दाखेरि मैले यसलाई थप दोहोऱ्याउन चाहिनँ। म अरू साथीहरूको केही छ भने म सुन्छु।
जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो नि, जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो, छानबिन समिति पनि बनेको थियो, तपाईँले छाप्नु भएन।
हजुर, होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो नम्बर 1, नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो।
होइन, त्यसो होइन।
अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
अब मिडियालाई आधार मान्ने हो भने त तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछन्, समाचारलाई आधार मान्ने हो भने त।
त्यही त तपाईँको, तपाईँ त्यही एक र तपाईँले यसरी नै तपाईँको चाहिँ खुइल्याउनलाई प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ, तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पऱ्यो नि त। ल तपाईँको एकदम ठोस चाहिँ के छ अहिले म तपाईँलाई छुट्टै कुरा गरौँला है। ल।